बजेट मार्फत शिक्षा र स्वास्थ्यमा लगाइएको 3% कर फिर्ता लिएको प्रधानमन्त्री शाहको घोषणा कार्यान्वयनका लागि प्रक्रिया भने बाँकी। कर फिर्ता स्वागतयोग्य भएको कंग्रेस सभापति थापाको भनाई। 2 लाख बालबालिका शीघ्र कुपोषणको जोखिममा, नयाँ दाता खोज्ने प्रयास असफल भएपछि प्रदेश र स्थानीय सरकारलाई गरियो पत्राचार। मनसुन सक्रिय भएसँगै कर्णाली प्रदेशका सडकमा पहिरो र बाढीका कारण यात्रा थप जोखिमपूर्ण, सुरक्षित यात्राका लागि काम भइरहेको सम्बन्धित निकायको दावी। बेलायतका नवनियुक्त प्रधानमन्त्री बर्नह्यामको कार्यकाल सुरु, घरायसी प्रयोजनमा प्रयोग हुने विद्युतमा लगाइएको कर हटाउने निर्णय। र आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2मा कमजोर ब्याटिङले नेपाल नामिबियासँग 8 विकेटले पराजित। नेपालले भोलि नेदरल्यान्ड्ससँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
सरकारले नयाँ आर्थिक वर्षको बजेट मार्फत शिक्षा र स्वास्थ्यमा लगाइएको 3% कर फिर्ता लिने भएको छ। शिक्षा र स्वास्थ्यमा कर लगाएको भन्दै व्यापक विरोध भएको पृष्ठभूमिमा प्रधानमन्त्री बालेन्द्र शाहले कर फिर्ता लिएको जानकारी सामाजिक सञ्जाल मार्फत दिएका हुन्। प्रधानमन्त्री शाहले सामाजिक सञ्जालमा लेख्दै कर फिर्ता गरिएको घोषणा गरे पनि त्यसको कार्यान्वयनका लागि संसदलाई जानकारी गराउने र राजपत्र सूचना प्रकाशित गर्ने लगायत प्रक्रिया पूरा हुन बाँकी छ। प्रधानमन्त्री शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेसँगको परामर्शपछि हालका लागि शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क लागू नगर्ने निर्णय गरिएको बताएका छन्। यसै सन्दर्भमा कान्तिपुर कर्मी यज्ञ बन्जाडेले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई कर फिर्ता लिने निर्णय कसरी कार्यान्वयन हुन्छ भन्ने बारे सोधेका छन्।
क्याबिनेट प्रस्ताव यहाँ तयार छ होइन। अनि अब हामीले चाहिँ जुन आर्थिक विधेयक छ नि, आर्थिक ऐन नै भनौँ न, त्यसको दफा 18मा टेकेर चाहिँ हामीले यो प्रस्ताव गरेका हो।
हजुर।
हिजो म 1 घन्टा छलफल गरेँ प्रधानमन्त्रीसँग।
हजुर, हजुर,
हिजो छलफल गरेर अनि आज हाम्रो सल्लाहमा नै यो गरिएको हो र कर ल्याउने बेलामा पनि हाम्रो सल्लाह भएको हो र अहिले यसलाई हाललाई स्थगित गर्ने भन्ने छ।
हजुर,
समता कोषको कल्पना हो यो होइन। समता कोष बनाउने र जुन मकसद छ नि हाम्रो चाहिँ होइन, दलित, सीमान्तकृत बालबालिकाको पौष्टिक आहार, स्वास्थ्य बिमाको विस्तार, सार्वजनिक शिक्षालयहरूको चाहिँ स्तरोन्नति गर्नको लागि एउटा डेडिकेटेड फन्ड गरौँ।
हजुर, हजुर, हजुर,
अहिलेलाई त्यो फन्डको स्रोतहरूमा 4-5 वटा स्रोतको हामीले कल्पना गरेका थियौँ। एउटा शिक्षा समता शुल्क, अर्को स्वास्थ्य समता शुल्क, अर्को अब मदिरा होइन, मदिरामा लाग्ने अन्तशुल्क, जन्य पदार्थमा लाग्ने अन्तशुल्क होइन, नेपालीहरू विदेशमा पढ्न जाँदा उपयोग गर्ने वैदेशिक करेन्सीको त्यसमा पनि लगाउने शुल्कहरू जम्मा गरेर होइन केही अरब उल्लेख्य एउटा चाहिँ कोष बनाउने र यी कामहरूमा लगाउने भन्ने कल्पना हो, जुन प्रधानमन्त्रीज्यूले उल्लेख गर्नु भएको छ नि होइन स्टेटमेन्टमा, त्यो उद्देश्य थियो।
हजुर, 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 हो,
अहिलेलाई चाहिँ अब समता कोषमा यो दुईटा स्रोतबाट जाने कुराहरू, स्वास्थ्य समता शुल्क र शिक्षा समता शुल्क जुन हामीले यसपालि लिएर आएको थियौँ, त्यसको कार्यान्वयन चाहिँ अहिलेलाई स्थगित गर्ने
यो शिक्षा र स्वास्थ्यको मात्रै अहिलेलाई स्थगित गरियो भन्ने कुरा भयो।
अहिलेलाई त्यो छ। अब हामी समता कोषको चाहिँ गठन आदेश ड्राफ्ट हुँदैछ, पुनर्निर्माण कोष जस्तै समता कोषको गठन आदेश ड्राफ्ट हुँदैछ।
हो, हो, हो,
सो यो दुईटा शुल्कबाट त्यहाँ जाँदैन, अरूबाट ल्याउन सकिने विकल्पमा हामी छलफल गर्छौँ।
हजुर। कानुनी रूपमा बुझ्दाखेरि चाहिँ पहिला ड्राफ्ट गरेर क्याबिनेट निर्णय गरेर उता पास गर्ने प्रोसेस हुन्छ कि?
यो हिजै ड्राफ्ट भएको छ, हिजोकै मितिमा प्रस्ताव तयार छ। प्रधानमन्त्रीय पद्धतिमा प्रधानमन्त्रीले बोलेको कुरा त्यही नै फाइनल हुन्छ। कर ल्याउनुभन्दा अगाडि पनि हामी सल्लाह गरेर लिएर आएको हो, अनि अहिलेलाई स्थगन गर्ने प्रस्ताव पनि हाम्रै सल्लाहमा भएको।
यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर लागू नगर्ने सरकारको निर्णयको स्वागत गरेका छन्। थापाले सो व्यवस्था सुरुदेखि नै अनुपयुक्त रहेको भन्दै आफूहरूले त्यसको विरोध गर्दै आएको बताएका छन्। उनले भने,
सरकारले शिक्षा र स्वास्थ्यमा लगाएको समता कर हटाउने निर्णय फिर्ता गरेको भन्ने समाचार पढ्यौं। यो एकदमै स्वागतयोग्य छ, सकारात्मक छ र यसका लागि सरकारलाई धन्यवाद पनि छ। प्रारम्भबाट नै यो गलत छ भन्ने कुरा हामी उठाउँदै आएका थियौं, किनकि नेपालमा निजी शिक्षण संस्थामा जाने अभिभावकहरू वा निजी स्वास्थ्य संस्थामा जाने बिरामीका परिवारहरू सबै रहरले जाँदैनन्। कतिपयको यो छनौट बाध्यता छ र हाम्रो एजुकेसन र हेल्थको समग्र प्रणाली नै कस्तो छ भने त्यसबाट हामीले निजीलाई अलग राख्नै सक्दैनौँ। प्रणाली नै यसरी बनेको छ। त्यसैले यहाँ सेवा लिनेहरूलाई म शुल्क लाउँछु, कर लगाउँछु र त्यसबाट चाहिँ म गरिबहरूलाई मद्दत गर्छु भनेर जुन सोचिएको थियो त्यो प्रारम्भमै त्यो गलत थियो।
सरकारले आर्थिक तथा सामाजिक यथार्थलाई स्वीकार गर्दै सो व्यवस्था खारेज गरेको भन्दै उनले निर्णयलाई सही कदमको संज्ञा दिएका छन्। थापाले कर हटाउने निर्णयलाई कार्यान्वयनमा लैजान आवश्यक कानुनी तथा प्रशासनिक प्रक्रिया पनि रीतपूर्वक पूरा गर्न आग्रह गरेका छन्।
5 वर्ष मुनिका 2 लाख भन्दा बढी बालबालिका शीघ्र कुपोषणबाट प्रभावित रहेको राष्ट्रिय अध्ययनले देखाएका बेला बागमती र गण्डकी प्रदेशका पोषण कार्यक्रमका लागि नयाँ दाता खोज्ने सरकारी प्रयास असफल भएको छ। बागमती र गण्डकीको पोषण कार्यक्रमका लागि आर्थिक सहयोग लगानी गर्न इच्छुक कुनै पनि बाह्य दाता भेट्टाउन नसकेको स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाका पोषण शाखा प्रमुख लीला विक्रम थापाले बताए। स्वास्थ्य मन्त्रालयको अनुरोध र राष्ट्रिय योजना आयोगको निर्देशनमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ती प्रदेश तथा स्थानीय सरकारलाई पोषण क्षेत्रका लागि स्रोत बजेट बढाउन पत्राचार समेत गरेको छ। हालै गरिएको पोषण मूल्याङ्कन नतिजा अनुसार 5 वर्ष मुनिका 2 लाख भन्दा बढी बालबालिकामा ख्याउटेपना पाइएको थियो। यो भनेको बालबालिका शीघ्र कुपोषणबाट पीडित हुनु हो। गत वैशाखमा देशैभर गरिएको राष्ट्रिय पोषण मूल्याङ्कनले 6 देखि 59 महिनाका 9% बालबालिका ख्याउटेपनाबाट प्रभावित रहेको देखाएको थियो। यो सन् 2022 को नेपाल जनसंख्या तथा स्वास्थ्य सर्वेक्षणले देखाएको भन्दा बढी हो। सो अध्ययनले 8% बालबालिका शीघ्र कुपोषणबाट ग्रसित रहेको देखाएको छ। शीघ्र कुपोषणले गम्भीर स्वास्थ्य समस्यालाई संकेत गर्छ। यसलाई चिकित्सकहरूले आपतकालीन अवस्थाका रूपमा लिन्छन् र उपचारका लागि तत्काल सिफारिस गर्छन्। विशेषज्ञहरूका अनुसार शीघ्र कुपोषण भएका बालबालिकाको मृत्यु हुने सम्भावना स्वस्थ बालबालिकाको तुलनामा 10 गुणा बढी हुन्छ। शीघ्र कुपोषणको दर 10% भन्दा माथि पुगेमा बाल मृत्यु उल्लेख्य रूपमा बढ्न सक्छ। अध्ययनमा 10,60,000 भन्दा बढी 5 वर्ष मुनिका बालबालिका सहभागी थिए। अध्ययनले समग्रमा 26% बालबालिका पुड्कोपनबाट पनि प्रभावित रहेको देखाएको छ, जबकि 2021मा यो दर 25% मात्र थियो। स्वास्थ्य अधिकारीहरूका अनुसार सरकारले बिग्रदो पोषण संकट समाधान गर्न विभिन्न अन्तर्राष्ट्रिय सहयोग निकाय र विकास साझेदारसँग सहयोगका लागि आग्रह गरेको थियो। तीमध्ये संयुक्त राष्ट्रसङ्घीय बाल कोष, UNICEF, FHI 360, Helen Keller International Nepal, World Vision Care Nepal लगायतका संस्था छन्। विश्व खाद्य कार्यक्रम WFPले कोशी प्रदेशमा पोषण कार्यक्रमलाई सहयोग गर्न सहमति जनाएको छ भने अन्य प्रदेशमा कार्यरत संस्थाहरूले आफ्ना कार्यक्षेत्रभित्र स्रोत लगानी बढाउने बताएका छन्। पोषण शाखा प्रमुख लीला विक्रम थापाले भने बागमती र गण्डकीका प्रदेशमा लगानी गर्न दात्री निकायका प्रतिनिधिले रुचि देखाएनन्। त्यसैले हामीले प्रदेश र स्थानीय सरकारलाई आफ्नै स्रोतबाट लगानी बढाउन अनुरोध गरेका छौं। स्वास्थ्य मन्त्रालयका अधिकारीहरूका अनुसार पोषण संकट समयमै सम्बोधन नगरे अवस्था थप बिग्रन सक्ने जोखिमबारे अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग लगायत सरकारवाला निकायसँग पटक पटक छलफल भएको छ। चिकित्सकहरूका अनुसार बालबालिकाले पर्याप्त पोषिलो खाना नपाउँदा र बारम्बार संक्रमणको शिकार हुँदा शीघ्र कुपोषण र पुड्कोपना देखिन्छ। बालबालिकाले पर्याप्त मात्रामा खाना खाए पनि प्रोटिन तथा अन्य आवश्यक पोषक तत्त्वको कमी हुन सक्ने उनीहरूको भनाइ छ। यसैबीच पोषण विज्ञहरूले दाताको सहयोगमा मात्र निर्भर रहेर समस्या समाधान नहुने बताएका छन्।
कंग्रेस र एमाले बीच करिब 2 वर्ष अघि बनेको केन्द्रदेखि प्रदेशसम्मको सत्ता गठबन्धन भत्किन थालेपछि कोशी प्रदेशको राजनीति फेरि तरंगित बनेको छ। सुदूरपश्चिम, कर्णाली र बागमतीपछि कोशीमा पनि सत्ता समीकरण फेरिने चर्चा चुलिए पनि त्यहाँ संविधानको धारा 168 को उपधारा 5 बमोजिम बनेको सरकारका कारण अन्य प्रदेश जस्तो सरकार परिवर्तनको प्रक्रिया सहज देखिँदैन। यही संवैधानिक व्यवस्थाले कोशीको राजनैतिक बहसलाई थप पेचिलो बनाएको छ। एकातिर मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सरकार ढले प्रदेशसभा विघटनसम्मको संवैधानिक बाटो खुला रहेको बताएका छन् भने अर्कातर्फ प्रमुख प्रतिपक्षी नेकपाका संसदीय दलका नेता इन्द्रबहादुर आङबोले त्यस्तो व्याख्या सर्वोच्च अदालतको नजिर विपरीत भएको दावी गरेका छन्। सत्ता साझेदार कंग्रेस भने केन्द्रको अन्तिम निर्देशनको पर्खेर बसेको छ। कंग्रेसले सबै प्रदेश सरकारबाट मन्त्री फिर्ता बोलाउने तयारी गरेसँगै कोशी सरकारको भविष्यबारे चासो बढेको हो। कंग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाले अन्तिम निर्णय केन्द्रबाटै हुने बताए। 32 असारमा बसेको कंग्रेस प्रदेश संयन्त्रको बैठक पनि केन्द्रको निर्देशन पर्खिने निष्कर्षसहित टुङ्गिएको थियो। नेता थापाले भने केन्द्रबाट ठोस निर्णय आएपछि मात्रै हामी प्रदेशमा कदम चाल्छौं। उनका अनुसार कंग्रेससँग अहिले 3 विकल्प छन्। एमालेसँगको सहकार्यलाई निरन्तरता दिने, एमालेसँगको तोडेर नेकपासहित नयाँ समीकरण बढाउने वा कुनै पनि विकल्पबाट सरकार बन्न नसके प्रतिपक्ष बस्ने। मुख्यमन्त्री कार्कीले भने वर्तमान सरकार धारा 168 को उपधारा 5 अन्तर्गत गठन भएकाले कंग्रेसले समर्थन फिर्ता लिए पनि नयाँ सरकार बन्ने अवस्था नरहेको दावी गरे। उता प्रमुख प्रतिपक्षी नेकपाका संसदीय दलका नेता आङबोले प्रदेश सरकारहरूमा देखिएको पछिल्लो अस्थिरताको सम्पूर्ण जिम्मेवारी एमाले कंग्रेस गठबन्धनमाथि आएको बताएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले प्रदेश सरकारहरूमा देखिएको उथलपुथल प्रतिपक्षका कारण नभई सत्तारूढ गठबन्धनभित्रको असमझदारीको परिणाम भएको उल्लेख गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
LG Essential Series.
खुसीको साथ, भरोसाको साथ।
LG Essential Series.
खुसीको साथ, भरोसाको साथ।
तपाईको पहिलो होम अप्लायन्सेस घर सजाउने बेस्ट चोइस। एलजी ले ल्यायो नयाँ LG Essential Series, अब किफायती मूल्यमा रेफ्रिजरेटर, वासिङ मेसिन, AC को कम्प्लिट रेन्ज, 10 वर्षको वारेन्टी सहित 0% नो कस्ट EMI, नागरिकता भए पुग्छ। हरेक घरको खुसी घर घरमा LG। LG, life's good.
Red Bull, Babbal energy.
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। आफ्नै समूहका नेताहरूले छुट्टै पार्टी निर्माणको योजना बनाइरहेका बेला कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले नेपाल फर्कने जानकारी गराएका छन्। 44औं बीपी स्मृति दिवसको अवसरमा हिजो जारी विज्ञप्तिमा उनले नेपाली भूमिमा पुनः पाइला टेक्दैछु भन्ने उल्लेख गरे पनि फर्कने मिति भने खुलाएका छैनन्। देउवाले करिब एक महिना अगाडि पनि आफ्ना विश्वासपात्र नेताहरूलाई चाँडै स्वदेश फर्कने बताएका थिए। सरकारले पक्राउ पुर्जी जारी गरेर सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगमा अनुसन्धान सुरु गरेपछि देउवा स्वदेश फिर्ती लम्बिँदै गएको उनी निकटका नेताहरूको भनाइ छ। देउवा 21 फागुनको निर्वाचन अघि नै स्वास्थ्य उपचारका लागि भनेर सिंगापुर गएका थिए। उनकी श्रीमती पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवा पनि भारत हुँदै सिंगापुर गएकी थिइन्। उनीहरू हाल हङकङमा रहेको निकटस्थ नेताहरूको भनाइ छ। देउवाले सरकार प्रतिशोधात्मक र अलोकतान्त्रिक बन्न सक्ने बताएका छन्, तर म नेपाली जनताको लोकतान्त्रिक चेतना, राष्ट्रप्रेम र न्यायप्रतिको विश्वासमाथि पूर्ण आस्था र समर्पण भाव राख्छु, उनले विज्ञप्तिमा भनेका छन्। राष्ट्रियता, प्रजातन्त्र र समाजवाद साथै संविधानवादको पक्षमा दृढतापूर्वक उभिन सम्पूर्ण राजनीतिक शक्ति, नागरिक समाज, युवा पुस्ता तथा आम नेपाली जनतासँग हार्दिक आग्रह गर्दै आफ्नो निष्ठा, प्रतिबद्धता र समर्पण भावप्रति फेरि एकपटक विश्वास दिलाउँदै म स्वदेश फर्किँदैछु। बीपी स्मृति दिवसको अवसरमा पूर्व सभापति देउवा र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का समूहका नेताहरूले आज कमलादीको प्रज्ञा भवनमा विशेष विचारगोष्ठी राखेका छन्। संस्थापन पक्षले भने आज बिहान जलवायु जनचेतना जगाउन जुटौँ भन्ने नारा सहितका 5 किमीको ग्रीन रन प्रतियोगिता र प्रकृति, लोकतन्त्र र भावी पुस्ताका विषयमा ग्रीन टेबल आयोजना गरेको छ। भोलि नवीन संकल्प नवीन अभियान विचार गोष्ठीको आयोजना गरिएको छ। प्रज्ञा भवनमा राखिएको कार्यक्रमलाई देउवा पक्षीय नेताले समूहको शक्ति प्रदर्शनको रूपमा लिएका छन्। सो कार्यक्रमबाट राष्ट्रिय भेलाको मिति र स्थान समेत तय गरिने नेता मिन विश्वकर्माले बताए। आफ्नै समूहमा रहेका नेताहरूका समानान्तर गतिविधि र छुट्टै पार्टी बनाउने योजनाका बारेमा देउवा पूर्ण जानकारी रहेको उनी पछि अर्का एक नेताले बताए। देउवा आफैले नेपालको विकसित घटनाक्रमबारे आफू जानकार रहेको बताएका छन्। विगत केही महिनादेखि स्वास्थ्य उपचारका सिलसिलामा परिवारसहित विदेशमा रहे पनि आफ्नो मन, सोच र चिन्ता निरन्तर देश र जनता, लोकतन्त्र, राष्ट्रिय हितमै केन्द्रित रहेको उनको भनाइ छ।
प्रधानमन्त्री बालेन्द्र शाहले तयारी पोसाक उद्योगको पुनरुत्थान, निर्यात अभिवृद्धि, औद्योगिक क्षेत्र प्रतिस्पर्धात्मक तथा सुदृढीकरणका लागि आवश्यक नीतिगत तथा संरचनात्मक सुधार गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री कार्यालयमा नेपाल तयारी पोसाक उद्योग संघका पदाधिकारीसँग हिजो भएको छलफलमा उद्योगको उत्पादन तथा निर्यात प्रवर्धनका लागि निजी क्षेत्रसँग सहकार्य गर्दै आवश्यक सहयोग गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीले बताए। नेपालका विभिन्न क्षेत्रमा रहेका कच्चा पदार्थको प्रशोधन सम्बन्धी विषयमा समेत उनले चासो व्यक्त गरेका छन्। छलफलमा textile and clothing development council गठन तथा बन्द रहेका तयारी पोसाक उद्योगलाई पुनः सञ्चालन गर्न, उद्योगको समस्या समाधान गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा प्रक्रिया अघि बढेकाले त्यसलाई तत्काल अघि बढाउन प्रधानमन्त्रीले निर्देशन दिएको संघका महासचिव भीम कुमार गिरीले बताए। उनले भने, प्रधानमन्त्रीले तत्काल गर्नुपर्ने काम अघि बढाउन निर्देशन दिनुभएको छ। उद्योग प्रवर्धन गर्न आवश्यक परे कानून परिमार्जन गरेर भए पनि उद्योग सञ्चालनमा सहजता ल्याउने बताउनु भएको छ। त्यसमा हामी विश्वस्त छौं। ग्रीन गार्मेन्ट नीति तथा कार्यक्रममा समावेश भए पनि बजेटमा उल्लेख नभएकाले त्यसलाई कसरी अघि बढाउने भन्ने विषयमा संघले प्रधानमन्त्री समक्ष कुरा राखेको र उद्योगका लागि आवश्यक कच्चा पदार्थमा कानून र प्रविधिका कारण देखिएका अप्ठ्याराहरू फुकाउने प्रतिबद्धता प्रधानमन्त्रीले गरेको उनले जानकारी दिए। संघले आर्थिक वर्ष 2001 र 2002मा नेपालको तयारी पोसाक उद्योगले एक वर्षमा करिब 40 करोड अमेरिकी डलर बराबरको तयारी पोसाक निर्यात गरी प्रमुख निर्यातमुखी उद्योगका रूपमा स्थापित भएको र सन् 2025मा मल्टी फाइबर एग्रिमेन्ट समाप्त भएपछि निर्यातमा उल्लेखनीय गिरावट आएको, धेरै उद्योग बन्द भएको, ठूलो लगानी जोखिममा परेको र लाखौं श्रमिकले रोजगारी गुमाएको अवगत गराएको थियो। हाल तयारी पोसाकको वार्षिक निर्यात करिब 10 अर्ब रुपैयाँमा सीमित रहेको संघले जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मनसुन सक्रिय भएसँगै कर्णाली प्रदेशका सडकमा पहिरो र बाढीका कारण यात्रा थप जोखिमपूर्ण बनेको छ। सुरक्षित सडक पूर्वाधारको अभाव र जीर्ण सडक लगायत कारणले यात्रा झन कठिन भएको स्थानीयवासीको गुनासो छ। दुर्घटनाको जोखिम बढिरहेकाले सम्बन्धित निकायले सडक मर्मत, सवारी जाँच र सुरक्षित यात्राका लागि प्रयास गरिरहेको बताएका छन्। थप जानकारीसहित रुकुम पश्चिमबाट महेश केसीको रिपोर्ट।
मनसुन सक्रिय भएसँगै कर्णाली प्रदेशका अधिकांश सडकमा बाढी पहिरोका कारण आवागमन थप जोखिमपूर्ण बनेको छ। भौगोलिक रूपमा विकट रहेको प्रदेशमा सुरक्षित सडक पूर्वाधारको अभाव, जीर्ण सडक र सवारी साधनको प्राविधिक कमजोरीका कारण वर्षायाममा यात्रा झन कठिन हुने गरेको स्थानीय बताउँछन्। कतिपय स्थानमा सडक सञ्चालन योग्य छैनन् भने कतै पुल नहुँदा यात्रुले बीच बाटोमै सवारी फेर्नुपर्ने बाध्यता छ। रुकुम पश्चिमका कुबेरजङ खत्रीका अनुसार वर्षायाममा यात्रा गर्दा कतिबेला पहिरो खस्छ, सडक अवरुद्ध हुन्छ वा गाडी फस्छ भन्ने निश्चित हुँदैन। सडक भएर मात्र हुँदैन, सुरक्षित पनि हुनुपर्छ। उनले भने, हरेक बर्खामा लामो दूरीको यात्रा निकै कष्टकर हुन्छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय कर्णाली प्रदेशका अनुसार पछिल्ला 3 आर्थिक वर्षमा प्रदेशभर 3230 सवारी दुर्घटना भएका छन्। ती दुर्घटनामा 383 जनाको मृत्यु भएको छ भने 8462 जना घाइते भएका छन्। कार्यालय प्रमुख हरिबहादुर विशीका अनुसार अधिकांश दुर्घटना दुई पाङ्ग्रे सवारीमा भएका छन्। उनका अनुसार दुर्घटनाको प्रमुख कारण मानवीय त्रुटि भए पनि कमजोर सडक अवस्थाले जोखिम बढाएको छ। सल्यानका यातायात व्यवसायी अनिल श्रेष्ठले सवारी साधनको नियमित प्राविधिक परीक्षण र यात्रुलाई टिकट काउन्टरबाट मात्रै यात्रा गर्न आग्रह गर्दै सुरक्षित यात्राको प्रयास भइरहेको बताए। सडक डिभिजन कार्यालय चौरजारीका प्रमुख खुमबहादुर भण्डारीले वर्षायाममा सडक खुल्ला राख्न आवश्यक निर्माण सामग्री तयारी अवस्थामा राखिएको बताए। उनका अनुसार पहिरो वा सडक क्षति हुने बित्तिकै ग्याबिन जाली, ढुङ्गा तथा अन्य सामग्री प्रयोग गरेर तत्काल आवागमन सञ्चालन गर्ने तयारी गरिएको छ। जाजरकोट प्रहरी प्रमुख बुद्धिबहादुर पुरीले वर्षायाममा सवारी जाँच कडा पारिएको र चालकलाई आवश्यक परामर्शसँगै नियम उल्लङ्घन गर्ने विरुद्ध कारबाही भइरहेको बताए। आवतजावतमा अवरोध भएको जानकारी हुनासाथ सम्बन्धित निकायसँग समन्वय गरेर सडक खुलाउने प्रयास गरिरहेका छौँ, उनले भने। स्थानीयका अनुसार कर्णालीमा सडक सञ्जाल विस्तार भए पनि अधिकांश सडक अझै सुरक्षित र भरपर्दो बन्न सकेका छैनन्। वर्षायाममा पहिरो र खोलामा बाढी तथा सडकमा पुल नहुँदा सडक आवागमन अवरुद्ध हुने समस्या दोहोरिँदा यात्रा अझै पनि जोखिमपूर्ण र अनिश्चित बनेको सर्वसाधारणको गुनासो छ। रेडियो कान्तिपुरका लागि महेश केसी, रुकुम पश्चिम।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। जमिन, भवन, पानी, बिजुली लगायतको बक्यौता रकम नतिर्ने 19वटा उद्योगमा पानी तथा बिजुलीको लाइन अझै अवरुद्ध नै छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले विभिन्न औद्योगिक क्षेत्रभित्र सञ्चालित ती उद्योगमा पानी तथा बिजुलीको लाइन कटौती गरेको हो। 4 असार यता लिमिटेडले 10वटा औद्योगिक क्षेत्रभित्र रहेका 167 उद्योगको पानी तथा बिजुलीको लाइन कटौती गरेको थियो। त्यसमध्ये बक्यौता तिरेका उद्योगहरूमा पुनः लाइन जडान गरिएको छ। लिमिटेडले सम्बन्धित औद्योगिक क्षेत्रभित्र सञ्चालित उद्योगलाई 7 दिनभित्र बक्यौता रकम बुझाउन 25 जेठमै सूचना जारी गरेको थियो। बक्यौता नतिरेका 19 उद्योगमा विद्युत लाइन काटिएका अवस्थामा रहेको लिमिटेडका महाप्रबन्धक पदम ओलीले बताए। अस्ति सोमबार 5वटा र हिजो एउटा उद्योगले बक्यौता तिरेपछि 6 उद्योगमा लाइन जोडिदिएका छौं, तर नतिरेकामा अझै अवरुद्ध नै छ, उनले भने। अहिलेसम्म 46 करोड 79 लाख 25 हजार रुपैयाँ बक्यौता उठाइसकेको समेत उनले जानकारी दिए। लिमिटेडले भाडा वृद्धिको बक्यौता नतिर्नेको हकमा बिजुलीको लाइन र पानीको समेत महसुल नबुझाएकामा उद्योगमा दुवैको लाइन काटेको हो। औद्योगिक क्षेत्रभित्र सञ्चालित उद्योगबाट उठ्न बाँकी बहाल तथा सेवा शुल्कको बक्यौता रकम 89 करोड रुपैयाँ भन्दा बढी थियो। विद्युत अवरुद्ध रहेकोमा हेटौडा औद्योगिक क्षेत्रका 8, बालाजु औद्योगिक क्षेत्रका 2, धरान औद्योगिक क्षेत्रका 2, पोखरा औद्योगिक क्षेत्रका 3, नेपालगञ्ज औद्योगिक क्षेत्रका 3, पाटन औद्योगिक क्षेत्र र गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रका एक एक उद्योग रहेका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतका नवनियुक्त प्रधानमन्त्री एन्डी बर्नह्यामले घरायसी प्रयोजनमा प्रयोग हुने विद्युतमा लाग्दै आएको मूल्य अभिवृद्धि कर भ्याट हटाउने निर्णय गरेका छन्। हिजो गरिएको सो निर्णय 1 अक्टोबरदेखि लागू हुनेछ। अहिले बेलायतीहरूले घरायसी प्रयोजनमा खपत गर्ने विद्युतमा 5% भ्याट तिर्दै आएका छन्। सो निर्णयबाट प्रत्येक परिवारलाई वार्षिक औसत 45 पाउन्ड कर छुट हुने अपेक्षा सरकारले गरेको छ। बर्नह्यामले यसअघि सोमबार प्रधानमन्त्रीको शपथ लिए लगत्तै मन्त्री परिषद गठन गरेका थिए। उनले बेलायतमा बढ्दै गएको मूल्य वृद्धिलाई नियन्त्रणमा राख्नु आफ्नो लक्ष्य रहेको बताएका छन्। हामी जनतालाई राहतको सास फेर्ने ठाउँ दिन चाहन्छौँ, बर्नह्यामले जारी गरेको विज्ञप्तिमा भनिएको छ। हामी विद्युत महसुलमा कर कटौती गर्दैछौँ, यसबाट नागरिकको खल्तीमा केही रकम बढ्नेछ र आशा फर्किनेछ। सरकारले पूर्ववर्ती केयर स्टार्मर सरकारको डिजिटल परिचय पत्र योजना रद्द गर्ने निर्णय पनि गरेको छ। त्यसबापत जोगिने रकमले कर कटौतीको खर्च बेहोर्ने जनाएको छ। स्टार्मर सरकारले डिजिटल परिचय पत्रमा करदाताको 1 अर्ब 80 करोड पाउन्ड खर्च गर्ने योजना बनाएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपाल आईसीसी विश्वकप क्रिकेट लिग 2 मा नामिबियासँग 8 विकेटले पराजित भएको छ। विदेशी भूमिमा कमजोर ब्याटिङ प्रदर्शनले निरन्तरता पाएपछि नेपालले क्रिकेट विश्वकप लिग 2 मा हार बेहोरेको हो। टस हारेपछि ब्याटिङमा आएको नेपाल 46.5 ओभरमा केवल 157 रनमा अल आउट भएको थियो। नेपालले दिएको 158 रनको लक्ष्य नामिबियाले 74 बल बाँकी छँदै जम्मा 2 विकेट मात्र गुमाएर भेटायो। लिग 2 मा नेपालले नामिबियासँगको सबै 3 खेलमा पराजय भएको छ। यसले शीर्ष 4 मा रहँदै सोझै विश्वकप छनौटमा पुग्ने नेपालको आशा पनि कमजोर बन्दै गएको छ। नेपालले 29 खेलमा 24 अङ्क बोकी 8 राष्ट्र सहभागी प्रतियोगिताको 5औं स्थानमा रहेको छ। लिग 2 का शीर्ष 4 टोली विश्वकप छनौटमा सोझै छनौट हुने प्रावधान रहेको छ। अमेरिका 43, स्कटल्यान्ड 38, नेदरल्यान्ड्स 32, ओमान 31 अङ्कसहित शीर्ष 4 स्थानमा रहेका छन्। नेपाल, नामिबिया र क्यानाडा समान 24 अङ्क बोकी क्रमशः 5औंदेखि 7औं स्थानमा छन्। युएई 14 अङ्कका साथ पुछारमा छ। नेपालले भोलि अब नेदरल्यान्डसँग खेल्नेछ।
अब मौसम सम्बन्धी जानकारी। आज देशभर साधारणतया बादल लाग्नेछ। बागमती र गण्डकी प्रदेशका केही स्थानमा, कोशी, लुम्बिनी र कर्णाली तथा सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा मध्यमसम्मको वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भूभागका केही स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। देशका पहाडी भूभागका केही स्थान र देशका तराई भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। केही बेर अघिको काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 30 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। सूर्योदय बिहान 5 बजेर 15 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 7 बजेर 5 मिनटमा हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।